हिमालय टेलिभिजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चाहे तो एकमात्र मारवाड़ी कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत है। आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से।
आपकी पंक्तियां।
अगर हो वक्त तो एक मुलाकात कीजिए, दिल कुछ कहना चाहे तो बात कीजिए, यूं तो मुश्किल है हमसे दूर रहना, पर एक लम्हा मिल जाए तो हमें याद कीजिए। अब आगे आज का अतिथि से बातचीत। नेफ्रोलॉजी यानी मृगौला रोग को या फिर किडनी डिजीज का विशेषज्ञ के रूप में डॉक्टर राजेंद्र अग्रवाल एक परिचित नाम है और ये जनरल फिजिशियन भी है। आज अपना अतिथि है। आओ इना से किडनी से संबंधित विषय में बातचीत करांगा और हाल ही में किडनी डे भी गयो है, ये सब विषय में बातचीत करांगा और कार्यक्रम में इना को स्वागत करा। डॉक्टर साहब, कार्यक्रम में आपका स्वागत।
नमस्ते। नमस्ते।
डॉक्टर साहब, किडनी से संबंधित बातचीत करना है और मैं चाहता हूं कि ज़्यादा से ज़्यादा लोग समझे, इसलिए हम लोग बातचीत को नेपाली में ही करते हैं।
ठीक।
नेपालमा अहिले मृगौला रोगको उपचारसँग सम्बन्धित जो प्रविधिहरू भित्रिएका छन् नि, त्यसबाट एउटा पुरानो प्र्याक्टिसनर डक्टरको हिसाबले कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले एज ए नेफ्रोलोजिस्ट नेपालमा मृगौला रोग सम्बन्धी जति पनि प्राविधिक कुराहरू छन्, जस्तै dialysis, peritoneal dialysis, continuous ambulatory peritoneal dialysis र मृगौला प्रत्यारोपणमा हामी गएको 2008 सालदेखि गएको गत 8 वर्षदेखि हामी पुरै सक्षम छौँ। संसारमा जुन प्रविधिहरू छन् मृगौला रोग सम्बन्धी, त्यो प्रविधिहरू हाम्रो नेपालमा पनि हामीले सफलतापूर्वक तिनीहरूको प्रयोग गरिराखेका छौँ। अहिले नेपालमा झन्डै झन्डै 40वटा सेन्टरमा हेमोडायलिसिसको सेवा उपलब्ध छ। त्यसले झन्डै झन्डै 700 जना बिरामीहरूले डायलिसिसको सेवा अहिले पाइराखेका छन्।
Per day?
Per day 700 जना बिरामी। होइन, डायलिसिसको बारेमा पर डे नभनौँ, एकजना बिरामीले कतिलाई हप्तामा 2 पल्ट गर्नुपर्ने खाँचो हुन्छ, कतिलाई 3 पल्ट गर्नुपर्ने खाँचो हुन्छ। त्यसकारण सेसनको हिसाबले जाँदाखेरि हरेक दिनमा 1400 सेसन जति डायलिसिस नेपालभरिमा अहिले भइरहेको छ। त्यो भनेको 700 जना बिरामीले डायलिसिस पाइरहेको छ, होइन। र अहिले चाहिँ 3टा सेन्टरमा मृगौला प्रत्यारोपण 2008 सालदेखि सुरु भएको छ। तिनटै सेन्टरमा मृगौला जस्तै वीर अस्पताल, टियुटिएच र भक्तपुर अङ्ग प्रत्यारोपण केन्द्र, तिनटैमा मृगौला प्रत्यारोपण सुचारू रूपमा चलिरहेको छ। त्यसकारण अहिले हाल भएको जुन हाम्रो प्रविधि छ त्यसमा चाहिँ हामी पुरै जुन संसारमा जुन रिजल्ट आइरहेको छ त्यो रिजल्ट हामी दिन पनि सक्षम छौँ।
यति हुँदा हुँदै पनि मान्छे नेपालभन्दा बाहिरै गएर किन गराउन चाहन्छन् उपचार चाहिँ?
बाहिर उपचार भन्ने कुरामा त्यसमा थुप्रै कुराहरू छन्। हेर्नुहोस्, सबभन्दा पहिला त सबैलाई थाहा नै छैन नेपालमा यतिको सुविधाहरू उपलब्ध छ भन्ने कुरो, होइन। जसलाई थाहा छ उसको पहुँचमा पनि हुनु पर्यो, होइन। र अब बाहिर जाने मान्छेहरू को, जोसँग पैसा छ, जसलाई नेपालमा विश्वास हुँदैन, उनीहरू बाहिर जान्छन्, होइन। र अहिलेसम्म बाहिर जाने भनेको खास गरेर मृगौला प्रत्यारोपणको लागि हो। मृगौला प्रत्यारोपणमा सबभन्दा अहिले ठुलो समस्या भनेको अङ्गदान, किडनी कसले दिने भन्ने क्वेसन आउँछ, होइन। त्यसमा चाहिँ अनरिलेटेड किडनी ट्रान्सप्लान्टको लागि मात्र मान्छेहरू अहिले बाहिर जान्छन्। अदरवाइज नेपालमा चाहिँ रिलेटेड किडनी ट्रान्सप्लान्टेसन र अहिले भर्खरै हाम्रो नेपाल सरकारले एक्ट चाहिँ पास भयो, नियमावली बनेको छैन, त्यसमा चाहिँ जुनसुकै नाता होस्, हरेक नातेदारले आफ्नो बिरामीलाई, नातालाई किडनी दान दिन सक्छ। त्यसले गर्दा चाहिँ भनौँ अङ्गको एभाइबिलिटी, भनौँ उपलब्धता बढ्ने हुन्छ।
बढ्ने भयो। अब अहिले जुन त्यो ट्रान्सप्लान्टको कुरा भन्नुभयो नि, सामान्यतया कोही एक व्यक्तिले आफ्नो एउटा किडनी डोनेट गरिसकेपछि त्यो डोनेट गर्ने व्यक्तिको लाइफमा भविष्यमा रिस्क कति पर्सेन्ट रहन जान्छ?
एक किडनी दान गरिसकेपछि दातालाई कुनै किसिमको किडनीसँग सम्बन्धित चाहिँ अप्ठ्यारो पर्दैन। त्यही पनि जुनसुकै ठुलो सर्जरी गर्दा पनि 3% रिस्क हरेक बिरामीलाई हुन्छ। त्यो 3% उहाँलाई पनि रहन्छ, होइन। र अर्को किडनी ट्रान्सप्लान्ट गरिसकेपछि सामान्यतया त केही पनि हुँदैन, त्यही पनि उनले हरेक वर्ष उसलाई उच्च रक्तचाप हुन सक्ने सम्भावना भएको हुँदा हरेक वर्ष डाक्टरसँग सम्पर्क चाहिँ राख्नुपर्छ।
कसले? डोनरले।
डोनरले। अहिले पनि हामी चाहिँ जुन यो मृगौला प्रत्यारोपण गरिरहेका छौँ, डोनरको पनि त्यति नै केयर गर्छौँ, त्यति नै डोनरको बारेमा अवेरनेस, तपाईँले यो ध्यान दिनुपर्छ या जुन रेसिपिएन्ट हुन्छ, अहिले त हामी कहाँ सबै नातेदारले नै गरिरहेको छन् होइन। अब छोरालाई आमाले दान गर्यो त आमाको बारेमा ध्यान दिनुपर्ने छोराले पनि ध्यान दिइरहेको हुन्छ र डक्टरले पनि सोधिराखेकै हुन्छ तपाईँको आमा कस्तो छ या आमालाई ल्याउनु पर्ने बेला भयो है, हरेक वर्षमा एकपल्ट जचाउँछौँ। अदरवाइज अरू कुनै एक्स्ट्रा कि एउटा किडनी गइसकेपछि जस्तै भनौँ न अहिले दुईवटा इन्जिनको सट्टा एउटा इन्जिनले मात्र काम गर्ने हो कि भन्ने त्यो चिज होइन। एउटा किडनी दान दिइसकेपछि अर्को किडनीले 100% काम गर्ने क्षमता उसले रिगेन गर्छ।
अनि किडनी जुन ट्रान्सप्लान्ट गरेर कसैले लिन्छ नि, उसको लाइफ चाहिँ कति लिमिटेड भइजान्छ? Limited in the sense not only for the age, तर उसले कतिको प्रिकसनर भएर चाहिँ लाइफ बाँच्नुपर्ने हुन्छ ट्रान्सप्लान्ट लिइसकेपछि?
के लिइसकेपछि होइन, ट्रान्सप्लान्ट लिइसकेपछि लाइफ त नियर टु नर्मल नै हो, उहाँको एक्टिभिटी पनि नर्मल हुन्छ। उनमा र हामीमा फरक के हुन्छ भने उनले त्यो आफ्नो किडनी जोगाउनलाई तीन किसिमका इम्युनोसप्रेसिभ डिजिज औषधिहरू लाइफ लङ लिनुपर्छ, जिन्दगीभर बाँचुन्जेलसम्म त्यो औषधिहरू खानु पर्यो होइन। त्यो औषधिको साइड इफेक्ट चाहिँ देखा पर्छ बिरामीमा। कसैलाई त्यो कति औषधिहरूले डायबिटिज देखा पर्छ, कति औषधिहरूले ब्लड प्रेसर अनकन्ट्रोल गर्न गाह्रो हुन्छ, कति औषधिहरूले छालाको रोग आउँछ, कति औषधिहरूले फ्युचरमा गएर क्यान्सर हुन सक्ने सम्भावना हुन्छ।
कस्ता हुन्छन् ती?
र यो तिनटैले मिलेर सुरुको 6 महिनाको पिरियडमा इन्फेक्सन सङ्क्रमण चाहिँ किनभने इम्युनोसप्रेसिभ डिजिजले गर्दा उनको रोगसँग लड्ने क्षमता कम भएर इन्फेक्सन हुन सक्ने सम्भावना सबभन्दा बढी।
कम भएर।
तर 6 महिनापछि युजली ती चिजहरू बिस्तारै कम हुँदै मृगौला प्रत्यारोपण गरेको व्यक्ति र हामी सद्य व्यक्तिमा के पनि फरक हुँदैन।
अनि अहिले जुन तपाईँले भन्नुभयो नि कि त्यो यो औषधिले गर्दा डायबिटिजहरू आउन सक्ने सम्भावना रहन्छ, एउटा अर्को पनि भनेको हामी जेनरली सुन्छौँ कि यदि डायबिटिज छ, हाइपरटेन्सन छ भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ किडनीमा प्रब्लम आउन सक्ने सम्भावना ज्यादा रहन्छ।
या हो, त्यो सत्य हो।
के हो यो?
अहिलेसम्म संसारमा भनौँ न सबभन्दा बढी मृगौला खराब हुने कारण नै 50% कज चाहिँ डायबिटिजले गर्दा डायबिटिक नेफ्रोप्याथी हुने हो। एउटा डायबिटिज भएकोमा डायबिटिज पनि दुई प्रकारको हुन्छ, diabetes type 1, type 2। Type 1 भनेको यङ जवानै मान्छेमा हुने या फ्यामिलीमा चलिराख्ने। टाइप 2 चाहिँ अलिकति ओल्ड एज, जस्तै 40 वर्षको भइसकेपछि हुने। टाइप 1मा झन्डै झन्डै 40% किडनी पछि गएर किडनी फेलियरमा जान्छ, तर टाइप 2मा चाहिँ 10 देखि 12% मात्र किडनी फेलियरमा जान्छ। त्यसमा डायबिटिज नभएको व्यक्तिलाई ती औषधिहरूले डायबिटिज गराउँछ। अहिलेसम्म हालसम्म भएको अध्ययनहरूमा हामीले जुन मृगौला प्रत्यारोपण गरिरहेका छौँ, जसको बेसलाइन डायबिटिक डिजिज होइन, त्यसलाई चाहिँ 17% बिरामीहरूमा नयाँ डायबिटिज देखा पर्छ।
अनि किडनी रोग लागेपछि ट्रान्सप्लान्ट गरेको बिरामी बाहेक किडनी रोग फुल्ली क्योर हुन्छ कि हुँदैन?
त्यसमा के होइन, के दीर्घकालीन रोग त फुल्ली क्योर हुँदैन, ट्रान्सप्लान्ट बाहेक अरू कुनै रोगले पनि कुनै साधनले पनि क्योर हुँदैन। डायलिसिस भनौँ, विभिन्न खाले डायलिसिसहरू छन्, त्यसले जिन्दगी लम्ब्याउने मात्र हो, तर पर्मानेन्ट क्योर चाहिँ हुँदैन। पर्मानेन्ट क्योर हुनलाई ट्रान्सप्लान्टेसन नै चाहिन्छ।
ए भनेपछि किडनीमा यदि तपाईँको केही प्रब्लम आइसकेको छ भने permanent cure is a transplant only.
दीर्घकालीन Chronic kidney डिजिजको लागि है, अहिले हाम्रो मेन कुरो चाहिँ क्रोनिक किडनी डिजिजमाथि नै फोकस भइरहेको छ। तर हामीले एक्युट किडनी इन्जुरी जुन सानो समयको लागि किडनी खराब हुन्छ, त्यसमा किडनी हाम्रो नेपालमा खराब हुने कारणहरू सबभन्दा बढी झाडा पखाला, त्यसपछि इन्फेक्सन, त्यसपछि विभिन्न खाले पेन किलरका औषधिहरू, त्यसपछि रिनल स्टोन डिजिज। यिनीहरूले गर्दा यदि हामीले टाइममा ती चिजहरू जोगाउन सक्यौँ भने उहाँहरूलाई 100% किडनी डिजिज नर्मलमा आउँछ।
पहिला एउटा समय थियो जुन बेलामा एक घर छोडेर डायबिटिक पेसेन्ट हुन्छ भन्थे, अहिले आएर चाहिँ डायबिटिक किडनी पेसेन्ट र क्यान्सर पेसेन्ट आगो जस्तै फैलिँदैछन्।
या
यसको कारण के होला?
एक्ज्याक्ट कारण त अब यसमा थुप्रै कारणहरू छन्। हेर्नुहोस्, अब एउटा त भनौँ न हाम्रो पहिलाको भन्दा जनसङ्ख्या नै अचानक बढेको छ होइन। पहिला जुन अहिले चाहिँ अब के भन्दैछौँ हामी 2025 सालसम्म भारत चाहिँ डायबेटिकको लागि राजधानी हुन्छ। India will be the biggest sufferer of the diabetic disease होइन, एउटा त्यो चिज।
अर्को त्यसले गर्दा भयो होइन डायबिटिजको नम्बर, त्यस कारण रोग पनि बढ्ने नै भयो। ब्लड प्रेसरको रोग पनि अहिले बिस्तारै अरूभन्दा बढिरहेको छ, विभिन्न कारणहरू छन्। त्यसको लागि म तपाईँलाई 1 2 3 भनेर भन्न सक्छौँ है। अर्को क्यान्सर, यो तिनटै चिजको पछाडि हाम्रो संसारमा जुन तरिकाले विकास बढिरहेको छ त्यो विकासको then हो रोगहरू पनि। विकासले गर्दा हाम्रो लङ्गिभिटी बढेर गयो। हामी पहिला 50 वर्षकैमा मर्थ्यौँ होइन, अहिले नेपालमा नै 67 68 वर्ष हामी पुगिसक्यौँ। जसै जसै हाम्रो उमेर बढ्दैछ त्यति त्यति हाम्रो रोग या जेनेटिक प्रब्लम पनि बढी हुँदैछ। सो विकासले गर्दा रोगहरूको नम्बर चाहिँ बढ्दै गयो होइन। नम्बर 2, विकासले गर्दा हाम्रो लाइफस्टाइल, यति हामी बिजी भयौँ कि आफ्नो स्वास्थ्यको बारेमा ख्यालै गर्दैनौँ। न भनौँ न लाइफस्टाइलमा घुम्न पनि तपाईँलाई फुर्सद छैन, खानेकुरामा पनि फुर्सद छैन र स्ट्रेस एकदम बढी, एकदम यो फास्ट लाइफले गर्दा कहाँ नपुग्नु छ भन्ने कुरो कसैलाई थाहा छैन, तर सबैजना हामी भागेका भागेका नै छौँ होइन। त्यो पनि डेभलपमेन्टकै एउटा then हो, त्यसले गर्दा पनि किडनी डिजिज बढ्यो। अर्को चाहिँ केमिकल्सहरूले गर्दा।
हामी एउटा सानो ब्रेक लिन्छौँ, फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द, एक छोटो सो ब्रेक लिएर यहाँ, लेकिन ब्रेकमा जाने से पहले यी हप्ताको दर्शक प्रश्न एक बार।
यो हप्ताको दर्शक प्रश्न,
हालै सम्पन्न 12औं साउथ एसियन गेम्स सागमा नेपालले कति स्वर्ण पदक प्राप्त गर्न सफल भयो? Option A 1, option be 2, option C 3 र अप्सन डी 4।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। कलर्स मोबाइल ब्राइट P5 प्रत्येक 2 हप्तामा एक जनालाई,
सिजीको फ्यान हिटर प्रत्येक महिना एक जनालाई।
विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by Life is so sleek in my kitchen.
अब life करा enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
ब्रिज सिमेन्ट, सोलिड टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं डॉक्टर राजेंद्र अग्रवाल जी से। आओ ये बातचीत ने फिर से आगे बढ़ावा। हामीले एउटा कुरा यो पनि सुनेका छौँ, जस्तो किडनीको जुन रोग लाग्छ नि, त्यो लागेको बिरामीले डाइटलाई कन्ट्रोल गर्ने हो या डाइट म्यानेजमेन्ट गर्ने हो भने चाहिँ पुरै ठिक गर्न सक्छ भनेर डाइटिसियनहरू भन्छन्। Is that true?
पुरै निको गर्न सकिन्छ भन्ने कुरो होइन। फेरि म तपाईँलाई यसमा पनि दुईवटा पाटो छ। एउटा एक्युट किडनी इन्जुरी, कुनै पनि किडनीको रोग केही क्षणिक कारणले मात्र भएको छ भने त्यसको लागि मेडिसिन र डाइट कन्ट्रोल एउटा उचित समयमा उचित हेरचाह गर्न सक्यौँ भने त्यो किडनीलाई 100% हामी बचाउन सक्छौँ। तर दीर्घकालीन किडनी लागिसकेपछि, अहिले किडनीको रोग लागेपछि ट्रिटमेन्ट त गर्न गाह्रो भइसक्यो नि, त्यस कारण प्रिभेन्ट कसरी गर्ने भन्ने एउटा नम्बर 1। नम्बर 2, रिटार्ड किडनी बढ्ने प्रक्रियालाई हामी ढिला गर्न सक्छौँ कि, त्यसमा चाहिँ डाइट र न्युट्रिसनको या पानीको एकदमै ठुलो रोल छ। हामीले नुन कति खाने, प्रोटिन कति खाने, मिट्समा कति लिने, त्यो चिजमा ध्यान दियौँ भने, खास गरेर अर्को चाहिँ हाम्रोमा पोटासियम रिच फुड भन्छौँ है, जुन खानेकुरामा पोटासियम एकदम बढी हुन्छ, जुन खानेकुरामा फोस्फोरस बढी हुन्छ, ती चिजहरू एभोइड गऱ्यौँ भने किडनी बिग्रिने प्रक्रियालाई ढिलो गर्न सक्छौँ। त्यति चाहिँ डेफिनेटली डाइट र न्युट्रिसन। तर दीर्घकालीन रोग लागेपछि 100% खानेकुराले गर्दा किडनी ठिक हुन्छ भने त्यो चाहिँ एउटा झुठो आश्वासन मात्र हो। संसारमा अहिले थुप्रै मेडिसिनहरू छ, हामीले पनि दिनौँ भोगिरहेका छौँ कि यहाँ कि यो ठाउँमा गएर किडनी निको हुन्छ अरे, यो ठाउँमा गएर किडनी निको हुन्छ अरे, आजभोलि ग्रिन टी पिएर किडनी निको हुन्छ भनेर हरेक बिरामीले हामीलाई सोध्न आइरहेको हुन्छ। त्यसले निको हुन्छ भन्ने कुरो होइन, तर केही न केही सहयोग चाहिँ पुर्याउन सक्छ। त्यसमा मेरो आफ्नो चाहिँ एलोपेथीको साथसाथै अरू कुनै ट्रेडिसनल ट्रिटमेन्ट कसैले लिन चाहन्छन् र उनलाई फाइदा छ भने म नाइ चाहिँ भन्दैन।
जस्तो किडनीको समस्या छ भने घरेलु उपचारका रूपमा चियाको चाहिँ पानी लिनुहोस्, धनियाँको पानी लिनुहोस्, त्यसले चाहिँ तपाईँलाई त्यो किडनीलाई सफा गर्नमा काम प्रयोगमा आउँछ भन्छ, हो यो?
किडनीलाई सफा गर्नमा प्रयोगमा आउँछ भन्ने कुरो होइन। त्यसको लागि म तपाईँलाई एउटा सानो इक्जाम्पल, तर गलत हुन जान्छ। जस्तै मान्छेहरूले बियर खाइसकेपछि पिसाब बारम्बार गर्न जान्छन् नि, त्यो एउटा पिसाब बढी गराउने तरिका हो, फ्लस आउट गर्ने भन्ने तरिका। त्यस्तै तपाईँले चिया खानुभयो, धनियाँको पानी खानुभयो, त्यो गरेपछि पिसाब बढी हुन्छ। यदि कुनै मान्छेलाई पिसाबमा जस्तै सङ्क्रमणको रोग, युरिनरी ट्र्याक्ट इन्फेक्सन भएको छ भने ती चिज लिँदाखेरि पिसाब पनि बढी हुन्छ र जुन मान्छेको पिसाब एकदमै पोलेर पिसाब गर्नलाई गाह्रो हुन्छ त्यसलाई सुदिङ इफेक्ट भन्छौँ कि कुलिङ, पिसाब गर्नलाई सजिलो भयो, बिरामी पनि ए मलाई त राम्रो भएछ भन्ने कुरो हो। तर इन्फेक्सन निको गर्नलाई त त्यो औषधिले त काम गर्दैन।
त्यो बिग्रिसकेपछि रोक्ने प्रयास गर्नुभन्दा बिग्रिनै नदिने ज्यादा जरुरी छ भने त्योतिर आम नागरिकलाई जागरुक कसरी बनाउन सकिन्छ?
जुन मृगौला रोग हुन सक्ने मान्छेहरूलाई थाहा हुनु पर्यो कि जस्तै डायबिटिज भयो, ब्लड प्रेसर भएको मान्छे भयो, किडनी स्टोन डिजिज भयो, प्रोस्टेट इन्लार्जमेन्टको मान्छे भयो या ग्लोमेरुलोनेफ्राइटिस भयो या जन्मैदेखि कुनै रोग लिएर आएका छन् भने पनि उहाँहरूलाई थाहा पाउनु पर्यो, ए डायबिटिज भएको बिरामीले 20 वर्षसम्म उहाँले एउटा जेनरल फिजिसियन या डायबिटोलोजिस्टलाई देखाइराखेको हुन्छ। अहिले तपाईँले सुनिराख्नु भयो होला, डायबिटिज भएको बिरामी एउटा रेडियोमा नै प्रचार आउँछ, ए तपाईँ आँखा देखाउन जानुभयो कि भएन भनेर, अनि अर्कोले सोच मलाई त मधुमेह भएको, म किन आँखा देखाउन जाने, ए मधुमेहले आँखा बिग्रिन्छ, उनी अन्धो हुन सक्छन् भनेर तपाईँ जानुपर्ने। त्यस्तै अहिले नेपाल सरकारले किडनी डायबिटिज भएको मान्छेको किडनी बिग्रिन सक्छ, त्यो चाहिँ हामी डक्टरहरूले पनि ध्यान दिनु पर्यो। डक्टरहरूले पनि समयमा एउटा डायबिटिज भएको मान्छे छ, ब्लड प्रेसर भएको मान्छे कहाँ जान्छ, कार्डियोलोजिस्ट कहाँ जान्छ कि जेनरल फिजिसियन कहाँ जान्छ? उनले पनि समयमा यो बिरामीलाई किडनीको रोग हुन सक्छ भनेर जाँचबुझ गरेर नेफ्रोलोजिस्ट कहाँ पठाइदियो भने उसको भविष्य या उसको बिग्रिने प्रक्रियालाई हामी केही ढिला गर्न सक्छौँ कि, त्यो चाहिँ एउटा गर्न सकिन्छ। त्यसमा चाहिँ मान्छे जस्तै मैले मेरो यो लाइफमा एउटा सानो इक्जाम्पल, कुनै पनि बिरामीलाई 20 वर्ष पहिला उसलाई ढुङ्गा छ भनेर किडनीमा थाहा भएको, ऊ चुप लाएर बस्यो, अहिले चाहिँ त्यो किडनीले टोटल्ली काम गर्न छोडेर हामी कहाँ आइपुगेको हुन्छ। अनि डाक्टर साहब थाहा थियो किडनीको ढुङ्गा छ तर केही पनि त हुँदैन, पानी खाए जाति भइहाल्छ भनेर म बसेँ कि। त्यसमा पानी मात्र खाएर किडनीको ढुङ्गा चाहिँ सानो भएर हुन्छ, आफै झर्छ भन्ने होइन नि त। हाम्रो यो समाजमा फल्स बिलिफ, किडनीको रोग लागेपछि पानी मजाले खानुपर्छ, तर एउटा समय आएपछि त्यही पानीले घातक बनाउँछ र बिरामीलाई इमर्जेन्सीमा
त्यही पानी रोकिदिन्छ डाक्टरले त्यसपछि नखानु भनेर।
नखानु भयो। त्यसमा समयअनुसारको कुरो बिरामीले बुझ्नु पर्यो कि एकपल्ट समयअनुसार त कुरा फेरिन्छ नि त, एडभाइस पनि फेरिन्छ नि
किडनीको रोग लाग्ने एउटा प्रमुख कारण मध्ये यी जस्तो पेन किलर्सहरू या डिफ्रेन्ट केही औषधिहरू छन् जो रेगुलर मान्छेले युज गर्छन्, ती कस्ता औषधिहरू हुन्?
भन्छन्। पेन किलरहरूमा सबभन्दा बढी त हामीले ब्रुफेन जसमा ब्रुफेन हुन्छ त्यसमा डाइक्लोफिनेक, नाइमोसलाइड, हाम्रो नेपालमा पनि ब्रुफेन त एकदमै बढी चल्छ, डाइक्लोफिनेक पनि चल्छ, नचल्ने भन्ने कुरो होइन, तर नाइमोसलाइड चाहिँ आजभोलि कम चल्न थालेका छन्। यिनीहरूले दुई तरिकाले किडनीलाई खराब गर्छ। एउटा त एउटा इन्जेक्सन, डाइक्लोफेनेकको एउटा इन्जेक्सनले किडनीलाई हाइपर सेन्सिटिभिटी रियाक्सन गरेर इन्टरस्टिसियल नेफ्राइटिस भन्छौँ, एकेआईमा आइपुग्छ। त्यसको समयमा हामीले उपचार गर्न सक्यौँ भने 100% जाति हुन्छ। तर अरू जुन एनएसएआइडिजहरू भन्छौँ त्यो चाहिँ लामो समयसम्म, आज टाउको दुख्यो कुनै पेन किलर खायो, घुँडा दुख्यो कुनै पेन किलर खायो, अनि लामो समयसम्म पेन किलर खाने, पानी त्यति राम्रोसँग नखाने होइन, त्यसले गर्दा लङ रनमा analgesic nephropathy, chronic kidney disease भएर नै हामी कहाँ आइपुग्छ होइन। अर्को चाहिँ एन्टिबायोटिक्स, अहिले चाहिँ थुप्रै एन्टिबायोटिक्स छ, हामी कहाँ इन्फेक्सन पनि कमन भएको छ, एन्टिबायोटिक्स पनि हामी बढी युज गरिरहेका छौँ। ती सबै एन्टिबायोटिक चाहिँ किडनी फ्रेन्डली होइनन्, ती एन्टिबायोटिकले गर्दा पनि अप्ठ्यारो परिरहेको छ है। अहिले आएर यो चिज मैले यसमा बोलिदिँदाखेरि अप्ठ्यारो पर्ला, हामी चाहिँ ग्यास्ट्रिकको लागि ओमेप्राजोल, पेन्टेप्राजोल यिनीहरू एकदमै बढी युज गर्छौँ है, कमनली युज गर्छौँ, खाए हुन्छ केही पनि हुँदैन।
कमनली युज हुन्छ।
यिनीहरूले पनि अहिले आएर नयाँ स्टडीहरूले लङ रनमा किडनीमाथि केही असर गर्छ कि भन्ने कुराहरू आइरहेका छन्। तर आजभोलि अब यो अहिले नै यो एक्ज्याक्ट 100% यसले खराब गर्छ बोल्नु चाहिँ उचित होइन, किन आजको एउटा स्टडीले खराब गर्छ भन्यो अनि 2 वर्षपछि अर्को 10वटा स्टडी आउँछ, यसले के पनि गर्दैन है भन्ने कुराहरू पनि आइरहेका हुन्छन्। त्यस कारण यो इन्डिभिजुअलको कुरो हो, कसैलाई ओमेप्राजोललाई खराब गर्यो भन्दैमा सबैले पनि खराब गर्छ भन्ने पनि होइन।
डाक्टर साहब, प्रश्नहरू त थुप्रै थिए अझै पनि, तर समयले साथ दिइरहेको छैन। अब जाते जाते
जाँदा जाँदै हाम्रो समय कम हुँदैछ भनेदेखि किडनीको बारेमा हामीले के भन्ने त भन्ने मैले चाहिँ एउटा त जुन यो हामीले अघि नै मैले जुन रिस्क फ्याक्टर छन्, diabetes, blood pressure, renal stone disease, prostate, क्रोनिक युटिआई, यिनीहरू उहाँहरू हाम्रो किडनी खराब हुन सक्छ भन्ने चाहिँ एउटा दिमागमा चेतना चाहिँ राखौँ र त्यसप्रति चाहिँ सम्बन्धित डक्टरलाई वर्षमा एकपल्ट देखाउँ, हैन। र अहिले चाहिँ हाम्रो यो फास्ट लाइफमा एउटा फास्ट फुड एकदमै बढी हामी युज गरिराखेका छौँ, त्यसलाई सकभर एभोइड गरौँ। किडनी रोग लागेको मान्छेले रक्सी र चुरोट नखाइदिउँ। पानी चाहिँदो मात्रामा, म सबैले 4 लिटर खानुपर्छ भन्न पनि मिल्दैन र सबैले 1.5 लिटर मात्र खाए पुग्छ भन्न पनि मिल्दैन। तर कुनै पनि स्वस्थ बिरामीको 1.5 लिटर पिसाब चाहिँ हुनैपर्छ। र त्यसपछि अब
यो 1.5 लिटर जुन पिसाब भन्नुभयो नि, त्यो 24 घन्टामा।
24 घन्टामा हुनैपर्छ, हैन। त्यसपछि म के भन्छु भने डायबिटिक र यो ब्लड प्रेसरका बिरामीहरूले वर्षमा एकपल्ट आफ्नो पिसाबमा प्रोटिन लिक भएको छ कि छैन, एउटा सामान्य टेस्ट हो, पिसाबमा प्रोटिन लिक भएको छ कि छैन। अर्को युरिया क्रिएटिनिन र एकपल्ट अल्ट्रासाउन्ड, त्यति गराइदिनु भयो भने उहाँहरूलाई समयमा नै मलाई किडनीको रोग लाग्न सक्छ या छ भन्ने कुरो थाहा पाउन सकिन्छ।
अब जाते जाते थारा प्रैक्टिस ने करीब करीब 30-32 वर्ष हो गया। यो पीरियड में धेरै कई मतलब पेशेंट्स आपके संपर्क में आए। एज एक मारवाड़ी डॉक्टर मारवाड़ी पेशेंट को जरूरत से ज्यादा एक्सपेक्टेशन करता है कि नहीं करता है?
स्वाभाविक है, वो तो स्वाभाविक है। देखिए हर जगह है, अपने लोग आजकल तो और भी अपने लोग ज़्यादा कम्युनल है, ज़्यादा कम्युनल है। कोई भी आदमी हमारे पास आएगा, आने के बाद वह सोचेगा ना कि ये तो भाई अपना भाई है, ऐसे हो ना हो, मगर जब वह बीमार बन करके हमारे पास आया तो अपना भाई है। और बीमार बनने के बाद हम अपने समाज से हमको कोई ऐसा कि खराब अनुभव हो वैसा नहीं है। हर डॉक्टर के जीवन में कभी ना कभी खराब समय चलता ही है, क्योंकि हम 100% किसी को भी ठीक नहीं कर सकते हैं, 100%। मगर अपने समाज में एक सबसे बड़ी समस्या क्या है, उसकी कमजोरी क्या है वह नहीं है, सामने वाले की कमजोरी क्या है वह जरूर दिखाना चाहते हैं। और एक्सपेक्टेसन भी बहुत ज़्यादा है, एक्सपेक्टेसन भी बहुत ज़्यादा है। और अपने समाज में क्या है, बीमारी ठीक होने में तो टाइम लगेगा, सुबह शाम को हमारे पास आएंगे, कल ही तो हम उनको ठीक नहीं कर सकते हैं। और बहुत सारे मरीज हैं हमसे ये कॉमन क्वेश्चन करते हैं कि डॉक्टर साहब धारे समझ में नहीं आओ तो मैं दिल्ली चल जाऊँगे, तो फिर वो मेरे दोहराए क्या वास्ते है भाई। तो इसको आपने क्या बोला ये तो आपने नहीं समझा, क्योंकि उस समय आप तो दुखी होकर के आए हैं ना।
लेकिन सामने वाले पर असर क्या हो रहा है ये नहीं समझा, ये नहीं समझ रहे हैं,
नहीं, आप तो दुखी होकर के आए हैं, आप डॉक्टर को क्या कर रहे हैं, सामने वाले को क्या कर रहे हैं, सामने वाले से क्या। देखिए, एक कहीं भी आप जब पब्लिक फिगर हैं तो आप एक किसी ग्रुप को स्पेशल प्रिविलेज तो नहीं दे सकते हैं ना।
ट्रीटमेंट नहीं दे सकते, नहीं दे सकते,
वहाँ बीमार आने के बाद सभी लाइन में बैठे रहते हैं तो सभी को लाइन में बैठना है। और किसी को इमरजेंसी है, बड़े बुजुर्ग है, जो अभी तो क्या कहते हैं ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक तो हमारी क्लिनिक में कोई आता है उसको क्यू में बैठने की आवश्यकता नहीं है, चाहे वह अपना समाज का हो चाहे हमारा मरीज हो, हमारा मरीज हो, तब भी हमको अपने मरीज से हम ये समझते हैं अपना जो मारवाड़ी समाज है बहुत अच्छा है जी।
या कोई भी हो, कोई भी हो,
अब तो वह एक हड़बड़ी जो है, हड़बड़ी जो है या धीरज की कमी अवश्य है, ये तो हम जरूर बोलेंगे।
अपवाद हर जगह है।
बीमारी के मामले में धीरज की कमी है और अपने लोग अप टु डेट हैं, जानते हैं कि यार कहीं भी अपने लोग जा करके ट्रीटमेंट करवा सकते हैं, तो उसका भी एक असर हम लोगों पे पड़ता ही है ना, पड़ता ही है।
आपने इस कार्यक्रम के लिए समय दिया, मैं इस आपका बहुत बहुत आभारी हूँ।
धन्यवाद, आपने कुछ बोलने का मौका दिया।
दर्शक वृंद, अभी आप बातचीत कर रहा था डॉक्टर राजेंद्र अग्रवाल जी से। ये जो प्रिकॉशन की जितनी भी बातें बताई है, सामान्यतया हर डॉक्टर यही चाहे है कि रोग थाने नहीं लागे और लाग जाने के बाद उनको इलाज करना तो आपकी जगह है ही।
यो हप्ताको दर्शक प्रश्न।
हालै सम्पन्न 12औं साउथ एसियन गेम्स सागमा नेपालले कति स्वर्ण पदक प्राप्त गर्न सफल भयो? Option A 1, option be 2, option C 3 र अप्सन डी 4।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
आज के लिए यो कार्यक्रम इतनो ही। अगले शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा। तब तक के लिए मन भी इजाज़त दो और ऐ कार्यक्रम के बारे में आपकी कोई भी सलाह, सुझाव, प्रतिक्रिया हो तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849823804 में, या ईमेल संपर्क कर सको हो आपनो nepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।